सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई यहाँका धेरै व्यक्तिहरूले स्वागत गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुनेछ। यो केशरबाग भन्ने स्थान हो।
आज 21औं राष्ट्रिय धान दिवस। अहिले भर्खरै नेपाल सरकारले आउने 10 वर्षलाई कृषि दशकका रूपमा घोषणा गरेको छ र त्यसलाई नीति कार्यक्रममा पनि बजेटमा पनि अभिव्यक्त गरिएको छ। मेरो लागि नीति कार्यक्रम र बजेटमा कृषि दशक घोषणा गर्ने अवसर प्राप्त हुनु र आज 21औं राष्ट्रिय धान दिवसको उपलक्ष्यमा चितवन जिल्लामा, आफ्नो गृह जिल्लामा आएर दुईटा धान दिवसमा सहभागी हुने अवसर प्राप्त हुनु आफैमा निकै खुसीको कुरा हो मेरो लागि। चाहिँ आवश्यक तत्त्व मल नै हो। मलको उचित व्यवस्थापनले मात्रै उत्पादन वृद्धिलाई मद्दत गर्न सक्छ, त्यसमा पनि नेपाल सरकारको गहिरो ध्यान छ। अहिले मलको कमी हुन नदिनको निम्ति धेरै मेहनतपछि अब मल आउँदैछ, तर त्यो मल आइसकेपछि पनि वितरण प्रणाली व्यवस्थित भएन भन्ने जनगुनासो पनि मैले सुनेको छु। त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्ने हो भने गत साल पनि मलको धेरै हाहाकार भएको होइन, मल आवश्यक मात्रामा व्यवस्था गरिएकै हो र यस वर्ष पनि मलको व्यवस्था हुन्छ, त्यो पनि एउटा तत्त्व हो भने बिउ बिजन, उचित बिउ बिजनको विकास पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। मैले यतापट्टि धेरै लामो नगरिकन म दोस्रोचोटि प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै गर्दा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु भएको हो, यहाँहरूलाई पनि थाहा छ। र त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुरुवात मैले धान रोप्ने कामबाटै सुरु गरेको थिएँ र त्यो कामको सुरुवात मैले झापा जिल्ला, पूर्वाञ्चलको झापा जिल्लामा गएर धान दिवसकै सन्दर्भमा मेसिनबाट धान रोप्ने कामबाट सुरु गरेको थिएँ। हामी नेपालमा नेपालीले प्रति व्यक्ति प्रति वर्ष एक वर्षमा एकजनाले 138 केजी चामल उपभोग गर्ने हुँदो रहेछ। सरदर 138 केजी एकजनाले। त्यसरी समग्र जनसङ्ख्याको हिसाब गर्दाखेरि हामीलाई 62,88,660 मेट्रिक टन धान चाहिन्छ। हामी आत्मनिर्भर, धानमा आत्मनिर्भर हुनको लागि हाल हाम्रो 14,34,797 हेक्टर क्षेत्रफलमा धानको उत्पादन हुने गर्दछ र त्यो उत्पादन, अहिलेको उत्पादन 57,07,155 मेट्रिक टन अहिले हाम्रो उत्पादन हुन्छ। हालको उत्पादनको अवस्था अनुसार हामीले उपभोग गर्ने स्थिति र हामीले उत्पादन गर्ने स्थितिको तुलना गर्दा हामीलाई 5,81,505 मेट्रिक टन हामीले आयात गर्नुपर्ने बाध्यता छ। त्यति कमी छ। 62 लाख आवश्यक छ, 57 लाख हामीले उत्पादन गर्छौँ भनेपछि 5 लाख भन्दा बढी हामीले उत्पादन वृद्धि गर्यो भने मात्रै हामी धानमा आत्मनिर्भर हुन सकिन्छ। विक्रम सम्वत 2079 मा भन्दा 2080 मा गत साल धानको उत्पादन 4.91 झन्डै 5%ले वृद्धि भएको छ। देशभरिको स्थिति हेर्दा धान उत्पादन वृद्धि भएको छ र उत्पादकत्व पनि 5%ले नै बढेको छ। मिति 80 11 9 गतेमा प्रकाशित तथ्याङ्क अनुसार चामल आयात 47% र धान आयात 43%ले घटेको छ। गत वर्ष हामीले पहिला आयात गर्ने जति विदेशबाट ल्याइन्थ्यो त्यसमा 47% घटेको छ चामल, 43% घटेको छ धान। अब हामीले सिँचाइको अझ राम्रो प्रबन्ध अनि रासायनिक मलको सहज आपूर्ति, गुणस्तरीय बिउ बिजनको सुनिश्चितता र जलवायु मैत्री प्रविधि प्रवर्धन गर्न सक्यौँ। हामीले अलिकति यान्त्रिकीकरणतिर, आधुनिकीकरणतिर, उत्पादन भएको वस्तुको सहज बजारीकरणको सुविधा प्राप्त हुने हो भने मलाई के लाग्छ भने यो 5 लाख मेट्रिक टन धान उत्पादन बढाउन कुनै आइतबार पर्खिनु पर्दैन, सजिलै बढाउन सकिन्छ र हामी नेपालमा धानमा आत्मनिर्भर हुने प्रबल सम्भावना छ।